चेतन सुषुप्ति भगवान आफू हो संसारका हरेकको सधैँको यथार्थ स्वरूप। चेतन सुषुप्ति भगवान आफू हो संसारका हरेकको सधैँको यथार्थ स्वरूप। तर त्यसलाई व्यवस्था गर्दा हरिबिजोग भएछ संसारमा। त्यसलाई बिर्सँदा संसारमा सबैको हरिबिजोग भएछ। किनभने हरेक व्यक्ति त एक दिन त मृत्यु त आउँछ आउँछ। संसारमा जे जति मानिस छौँ एक दिन त मृत्यु त आउँछ आउँछ। त्यति बेला के हुन्छ? हरिबिजोग हुन्छ। हरिबिजोग, हरिबिजोग भनेको त्यो भगवान आफू सधैँ हुँदा हुँदै पनि त्यसबाट अलग भएर अनि व्यथिति हुनु। किन मृत्युको अवसर हो व्यथितिको अवसर, हरिबिजोगको अवस्था। त्यो आफैको कारणले भइराखेको छ, यो आफैको कारण। किनभने शास्त्रले त हामीलाई बताइराखेको छ नि, संसारमा शास्त्रको अभाव त छँदै छैन, संसारमा गीताको अभाव त छँदै छैन। गीताले त हामीलाई भगवान भनेको छ। भगवान भौ, आजसम्मको भुल तिमीले सुधार गर भनेर गीताले भनिराखेको छ। धेरै पहिलेदेखि जो साह्रै ठुलो गल्ती गरेका छौ त्यसलाई सुधार गर। गीताले त हामीलाई यही भनेको छ नि त, सुधार्नु पर्यो नि त, आफ्नो गल्ती त आफैले सुधार्नु पर्यो। आफू सनातनदेखि भगवान, चेतन स्वरूप भगवान, चैतन्य स्वरूप भगवान, सच्चिदानन्द स्वरूप भगवान, परमात्मा स्वरूप भगवान हुँदा हुँदै पनि त्यसलाई भसक्कै बिर्सेर अनि यथार्थ नभएकोलाई आफू आफ्नो भनेर जिन्दगी बिताउँदा त परिणाम के हुन्छ? हरिबिजोगै हुन्छ। त्यसकारणले जो हरिबिजोग संसारमा भइराखेको छ त्यो सबैको आफ्नो आफ्नै कारणले हो, अरूको कारणले होइन। त्यही सुधार गरिदिएको छ गीताले। त्यसैले गीताबाट हामीले आफ्नो सुधार अहिले आज गरिहाल्नु पर्छ। किनभने शुभ कार्यलाई देरी नगर्नु भनेको छ, राम्रो कार्यलाई भोलि नभन्नु भनेको छ। ननाम्रो ननाम्रो कुरा आइलाग्यो र जवाफ दिनु पर्यो भने भोलि भन्नु रे, तर राम्रो कुरा छ भने त लिइहाल्नु, गरिहाल्नु, भइहाल्नु भनेको छ शास्त्रले। त्यसकारणले राम्रो कुरालाई त अहिले लिइहाल्नु पर्यो। के को आधारबाट? शास्त्रको आधारबाट, गीताको आधारबाट। गीतामा मुक्तिको सर्वश्रेष्ठ ज्ञानको रूपमा हो अष्टावक्र गीता भन्नुहुन्छ। ज्ञानका सर्वोच्च गुरु जो अष्टावक्र हुनुहुन्छ, प्रथम प्रकरणको 18 श्लोकमा के भन्नुहुन्छ भने तत्त्वोपदेशेन भन्नुहुन्छ। तत्त्वको उपदेश लिनु पर्यो भन्नुहुन्छ। तत्त्वको उपदेश लिनु पर्यो भन्नुहुन्छ। तत्त्व भनेको आफू परमात्मा हो भनेर जान्ने। तत्त्व भनेको परमात्माको नाम हो, आत्मा परमात्माको नाम हो। तत्त्वबाट नै हामी बिर्सिएको भगवानलाई फेरि प्राप्त गर्न सक्छौँ। उपाय त्यही हो, तत्त्वको उपदेशलाई नै लिनुपर्छ। अब नलिए के हुन्छ भने साकार रूपले तीन प्रकारको गल्ती सधैँ रहिरहन्छ। साकारम अनृतम विद्धि भन्नुहुन्छ।
संस्कृतमा विश्वगुरु अष्टावक्र के भन्नुहुन्छ? साकारम अनृतम विद्धि भन्नुहुन्छ। साकारलाई झुटो जान भन्नुहुन्छ। साकार भने के? तीनटा छन्। एउटा जति पनि आँखाले देखिन्छ, जन्मेदेखि अहिलेसम्म हामी आँखाले जे जति देखेका छौँ त्यो साकार हो, सबै झुटो हो। किन झुटो हो? देखिने जति झुटो हुन्छ, देख्नेवाला सधैँ सत्य हुन्छ, देखिने जति झुटो हुन्छ। जस्तो सपनाको दृश्य, सपनामा अधिष्ठान पनि छ, कल्पित पनि छ, दुईटा छ नि त। सपना हामी जब देख्छौँ तब त्यहाँ दुईटा कुरा छ, एउटा अधिष्ठान रूपले चेतन छ, एउटा कल्पित रूपले स्वप्न छ, दुईटा नै छ। जस्तो डोरी र सर्प, डोरीमा सर्प के छ? डोरीमा सर्प देखियो, त्यहाँ त दुईटा कुरा छ नि त, डोरीमा सर्प देखियो। त्यस्तै अधिष्ठान चेतनमा स्वप्न रूप दृश्य देखियो। त्यसकारण स्वप्नमा जति पनि दृश्य देखियो नि त्यो एउटा पनि होइन। नाक्ष गोचर भन्नु, जो आँखाले देख्छौँ त्यो सबै झुटो हो भन्नु हो पनि। संसार त हामीले जन्मेदेखि देखेका हो, मर्दासम्म हामी देख्छौँ, मरेपछि खै त, जन्मनुको अगाडि खै त छैन। स्वप्नको अगाडि स्वप्न खै, स्वप्नको पछाडि स्वप्न खै, अनि त्यो बिचमा झलक झुलुक देखियो, भोगियो, सुख दुःखको अनुभव भयो भन्दैमा त्यसलाई साँचो मान्न त भएन नि त। त्यसैले त हरिबिजोग हुन्छ परिणाम। त्यसैले तत्त्वोपदेशलाई लिनु पर्यो, साकारम अनृतम विद्धिलाई बुझ्नु पर्यो। साकार भने तीन प्रकारको, एउटा देखिने स्थूल सारा जो छ यो सबै झुटा हो, नम्बर एक झुटा यो हो। नम्बर दुई झुटो के हो भने मनरूपी राज्य, हरेकको भित्र मनरूपी राज्य छ नि त, कहाँ कहाँ चिता छ, के के चिता छ, हुने नहुने के के भावना गरेका छ, त्यही भावनाबाट फेरि भित्रभित्रै हाँसिराखेको छ, त्यही भावनाबाट फेरि भित्रभित्रै रोइराखेको छ, यस्तो हालत छ नि त फेरि। त्यसैले भित्र शरीर अझ झन् कडा हुन्छ। बाहिरी दृश्य प्रपञ्च, बाहिरी शरीर प्रपञ्चभन्दा भित्रको दृश्य झन् कडा हुन्छ। भावनै भावना, चिन्तै चिन्ता, मनै मन, कुरा खेला छ खेला छ। यो दोस्रो साकार हो, त्यो आफूलाई थाहा हुन्छ। बाहिरको कुरा सबैलाई थाहा हुन्छ, आफूभित्रको कुरा आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यो पनि साकार हो। जस्तो तेस्रो साकार के हो भने त्यो चेतन जो सुसुप्ति छ, जो भगवान जो आफू हो, सुसुप्तिको यो दुईटा अर्थ हुन्छ। सुसुप्तिको जहिले पनि सुसुप्तिको दुईटा अर्थ हुन्छ। एउटा भुसुक्क निदाएको, त्यस बेला केही थाहा हुन्न, त्यो चाहिँ नि काम छैन, जसको थाहै हुन्न त्यसको के काम। अब अर्को के छ भने अर्थ, मुख्य अर्थ सुसुप्तिको जाग्रतमा जो स्मरण गरिन्छ, सम्झिन्छ, याद गरिन्छ, शास्त्रले त्यसलाई साक्षात् भगवानको अनुभव भनेर बतायो। साक्षात् भगवानको नमुना हो भनेर भगवानमा परिणतिको लागि ईश्वरले वरदानको रूपमा सुसुप्तिको अनुभव दिएको हो। त्यसैलाई जानेर आफ्नो भगवान स्वरूप हो भनेर लिउ सधैँको लागि। यो दोस्रो अर्थ यो दोस्रो अर्थको रूपमा अहिले वर्णन भएको छ। त्यसैले चेतन सुसुप्ति भगवान आफू हो। यही बिर्सँदा हरिबिजोग भयो सबैको। मृत्युको बेलामा त हरिबिजोग हुन्छ नि त, रुवाभासी हुन्छ नि त, रुवाभासी हुन्छ।
बाहिर रुवाबासी नहोला, भित्र त सबैको खिन्न हुन्छ नि त, मन पिरो हुन्छ नि त। त्यही हरिबिजोग भने त्यही हो। हरिबिजोग भने आफू भगवान हुँदा हुँदै पनि बिर्सिएको हुनाले त्यस्तो भोग्नु पर्यो। आफ्नै भुलले हरेकले त्यो सजाय पाएको। त्यसैले भन्नुहुन्छ निराकारम तु निश्चलम भन्छ। निराकारम तु निश्चलम, निराकार चेतन हो, निराकार भगवान हो, निराकार। अब भगवानको पनि अब सगुण र निर्गुण दुईटाको रूपमा लिएको हुन्छ। यहाँ निर्गुण भगवानको रूपमा हो, सगुण फेरि त्यो मूर्ति आदि त त्यो आँखाले देखिने नै हुन्छ। त्यो त बच्चाहरूलाई सम्झाउनको लागि हो मूर्ति आदि, किनभने भगवान भने त बच्चाहरूलाई भनेर गाह्रो हुन्छ नि त सम्झाउनलाई। त मूर्तिहरू देखाएर बाउ नानी यो चाहिँ नि भगवान हो ढोक गर भनेपछि त उसले सजिलै ढोक गर्छ नि त। त्यसो सगुण भगवान भनेको त्यो सजिलै जान्नको लागि हो। वास्तवमा भगवान भने निराकार हो। जस्तो शिव भनेको निराकार हो। निराकारको अर्थमा अहिले यहाँ प्रयोग भएको छ। निराकारम त्यो निश्चलम, अचल अटल अखण्ड सनातन परिपूर्ण हो निराकार। त्यो हो चेतन, त्यो हो सुसुप्ति भगवान आफू। अब किन गर्ने यस्तो भन्दाखेरि किन तत्त्वज्ञान गर्ने? साकार जो तीन प्रकारको जो हो त्यो के भन्दा एउटा थूल रूपमा, एउटा सूक्ष्म रूपमा, एउटा अज्ञान रूपमा। सबैभन्दा तगडा फेरि तिनटामा यो अज्ञान रूपी शरीर छ। फेरि ध्वस्त पार्ने संसारलाई यो अज्ञानले हो। आफू भगवान नजान्ने, नजान्नुलाई अज्ञान शरीर भन्छ, बीज शरीर भन्छ। बिउ हुँदासम्म त अङ्कुराइरहन्छ नि त। भगवान्लाई नजान्नु रूप अज्ञान हो, त्यो बिउ रूप शरीर हो। त्यो बिउ रूप शरीर हुँदासम्म त यो सूक्ष्म र थुल शरीर त कति आउँछ कति जान्छ। त्यसैले त 84 लाख जीवन भन्ने कारण त्यही त हो। त्यसैले बाहिरी देखिने जगत त्यो साकार पहिलो भयो, भित्र मनको संसार दोस्रो साकार भयो, तेस्रो चाहिँ नि अज्ञान रूपी शरीर। अज्ञान रूपी शरीर नजान्नु, नजान्दा त यहाँ बेहाल भयो नि त। जाने त भगवान हो नि त। भगवान त कहाँ बेहाल हुन्छ, कहाँ हरि बिजोग हुन्छ? भगवान भने हरि हो, हरिसँग संयोग भयो नि, बिजोग कहाँ भयो त? वियोग त भएन नि, संयोग भयो नि त। संयोगमा त आनन्दै आनन्द हुन्छ। त्यसैले हरि बिजोग होइन, हरि संयोग भएर रहनुपर्छ। अब यो किन गर्ने भन्दा फेरि यस्तो मृत्युमय संसारमा, दुःखमय संसारमा, स्तब्ध हुने संसारमा आउन नपरोस् भनेर यो पुनर्जन्म नहोस्, त्यसका लागि न पुनर्भव सम्भव, फेरि जन्मनु सम्भव हुन्न। किनभने जन्मे कि मर्न पर्छ, जन्मदै नजन्मे त मर्नै परेन नि त। त्यस कारणले फेरि जन्म हुन नपरोस्, यसको लागि यो उपदेश हो, तत्त्वको उपदेश, साकारलाई जान्ने उपदेश, निराकारलाई लिनुपर्ने अर्थ यही भन्नुहुन्छ 18 श्लोकमा। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Kalpataru Srinagar FM, Butwal Mukti FM, radio Parasi लगायतबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सुख केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने चेतन सुसुप्ति भगवान आफू सधैँ सधैँ विद्यमान छ। यसलाई लियो कि मुक्तिमा स्थिति भइहाल्छ, बिर्सियो कि बन्धनले, बन्धन रूपी संसारले कहिल्यै छोड्दैन। त्यसैले लिन नलिन आफ्नो इच्छा हो। लिए सधैँ लाभ छ, नलिए सधैँ चिताउने, टेन्सन लिने, दुःख पाउने, अनि दिनभरि मरिमेटी गर्ने, रातभरि निद्रा अनिद्रामा बिताउने। त्यसैले सुधार्न र बिगार्न आफ्नै हातमा छ, त्यो अहिले गर्नुपर्छ। अहिले यति नै गर। हरिओम तत्सत।